यो।
ए हेर त यस्तो।
छ्या।
फ्युचर अनलाइन बुर्तिबाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला।
नमस्कार सबैजनालाई, हेमराज मामाको भ्लगमा सबैजनालाई म हेमराज मामाको तर्फबाट नमस्कार भन्छु। लाइक अनि कमेन्ट जरुर गरिदिनु होला है त। धन्यवाद।
ल मेरो भान्जीले चाहिँ आज के अरे भ्लग चाहिँ स्टार्टिङ गरेको छन्। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै आरामै छौँ होइन।
सही आरामै छौँ।
अनि ऊ एउटा पनि सन्चै आरामै छ, उहाँ कपाल सेकाउँदै बसिरहेछ रिसले चुर भएर होइन। मलाई पानी तताइदियो भने मान्नुहोस् कहिले हो? ए होइन, त्यसो भए हाँसिरहेछ ऊ, ल ल ल हाँसिरहेछ ऊ। अनि हामी चाहिँ भर्खर यताउता सबै कामहरू भ्याएर भन्दा नि कपडा धुनै बाँकी छ होइन भान्जी?
हजुर।
भान्जी चाहिँ भात खाएर नि आइसक्यो अरे, ए छिटो मान्छे अनि भात खाएर आइसक्यो अरे। हामी चाहिँ भर्खर भात सात पकाएर अनि त्यस पछाडि कपडा भिजाएर राखेका छौँ। अब खानासाना खाएर अनि कपडा धुने, त्यस पछाडि मामा भान्जी रमाइलो गर्ने हो त होइन। अनि आजको स्याटरडे चाहिँ कस्तो हुन्छ तपाईँले कन्टिन्यू हेर्दै जानुहोस्। अनि च्यानललाई
सरप्राइज पनि गरिदिनु।
सरप्राइज होइन सब्सक्राइब भन्ने हो होइन, सब्सक्राइब भन त,
सब्सक्राइब। सब्सक्राइब।
सब्सक्राइब। अनि भान्जीको त फेमस हाँसो त फेमस हो नि, यसो अब हाँस्दैसी फेरि भान्जी यत्तिकै, अब यत्तिकै हो क्या हाँस्ने फेरि। ए अब के हो होइन होइन है यताकै कुरा हाँस, ल हाँसिदियो त हाँसिदियो, हाँसी गइदियो, हाँसी हाँसी हाँसी।
यहाँ कैना फुटेर आज त मलाई हाँसा हाँसै रोके।
भान्जीको हाँसो एकदम फेमस वाला हाँसो छ। अनि हामी चाहिँ अझ स्याटरडेमा रमाइलो गर्नेछौँ, हेर्दै जानुहोस् कन्टिन्यू भिडियोलाई स्किप नगरिकन है त।
सो अहिले चाहिँ हामी दाईहरू कपडा धोएर पनि ड्रम सफा गर्दै हुनुहुन्छ।
त्यो रातो ऊ त्यहाँ भित्र छ त, देख्दैन भयो।
ल देख्न सक्नुहुन्छ के अहिले चाहिँ
ल फाइनली हामीले चाहिँ कपडा सपडा धोइसक्यौँ। अनि त्यस पछाडि अब यो कपडा धोइसके पछाडि एकदम इम्पोर्टेन्ट काम गर्न चाहिँ लागेको छौँ। यो इम्पोर्टेन्ट काम के हो भनेर चाहिँ म देखाउन गइरहेको छु। ढान्टडान। हेलो एक्सक्युज मी, के गर्दै हो?
खाना पकाउँदैछु,
तिमीलाई भोक लागेको छ? तिमीलाई भोक लागेको छ?
निन्द्रा लाग्छ।
सुत न त एक निन सुत। आमा यस्तो फोहोर भएको छ कि यो ड्रम होइन, हामीले यो पानी राखेको राखेकै, अनि यसमा आकाशको पानी त के परोस्, उयो धुलो र चाहिँ यो हिलो लेउ सबै बसेर यस्तो फोहोर भएको छ। अनि त्यहाँपछि हामीले फकाई फुलाई होइन, उसलाई चाहिँ ल तिमी के छ र जिन्दगीमा तातो पानीतिर जान पाइन्यौ, अनि तिमीलाई यहीँ ड्रमभित्र भए नि तातो पानीको व्यवस्था गरिदिन्छ भनेर यहाँ भर्खरै सफा गर्न लगाएको छौँ।
न यो सफा गर्दा बित्तिकै पानी चाहिन्छ।
ओ न न न न, खै यता हेर त, कस्तो मिठो बास्ना आएको छ नि होइन।
नाक बुझ्छ हामी त यार।
हो त्यही भएर यसलाई चाहिँ पहिलो प्राथमिकमा राख्न कारण चाहिँ यसमाबाट बास्ना खतरा आएको छ, तर योबाट यसलाई रुगा लागेको भएर चाहिँ यसले थाहै पाउन्न भनेर आज यसलाई यहाँ यो चाहिँ
हजुरआमाले फेरि खै खै भन्नुहुन्छ कि।
अनि ठिक्क मान्छे बराबर रहेछ यो चाहिँ ठ्याक्क यहाँ अट्ने।
यो
ए हेर त यस्तो कति कस्तो बास्ना आयो नि टर्कै।
छ्या, मलाई त आउन्न त यार।
तेरो नाक त काम छैन, तैँले म खाना पकाउँछु भन्थिस् त, अब तेरो मिठो भयो घुँडा। अनि यहाँबाट चाहिँ यसलाई हामीले छोडिदिउँ है पल्टे पल्टे। ए
ओइ ओइ के
अलि झर्छ है राम्रोसँग। ल
टुम्ले आउँदै
ल ढसेर यदि तपाईँको घरमा भाँडा माझ्ने मान्छेको खोजीमा हुनुहुन्छ भने झोल सहित ठुल्ठुलो हड्डी खाएर अनि झोल यहाँबाट यस्तो चुहाएको जस्तो
हेर्नुहोस् त झोल झोल झौडै निस्केको यार, फेर जान्छु खानु।
नुहाउन छ अझै। नुहाइसके पछाडि अब रिल्स पनि बनाउनु बाँकी नै छ हाम्रो। अब रिल्स बनाउनलाई हाम्रो एक्टर डान्सरहरू चाहिँ सबै डाँडापाखा लागेर अनि रिल्सको लागि चाहिँ केही समय चाहिँ कुर्नुपर्ने भएको छ। सबै काम भ्याएर हामी चाहिँ अब रिल्स बनाउनलाई सबै जमघाट भेट भएर अनि त्यस पछाडि जान लागेको छौँ। सबै अमला ग्रुप,
म होइन,
सबभन्दा मेन अमला ग्रुप उहाँ हो। ऊ चपाइराख्नु भयो, ऊ हातमा पनि छ।
मलाई बहिनीले खुवाएको।
अनि सेकेन्ड अमला ग्रुप हामी चाहिँ अलिअलि पर्छौँ होइन।
मलाई
अमला खाएर ऋषि धमला धमला।
अनि हामी चाहिँ डान्स गर्नु त्यहाँ छतमा जान लागेको होइन। साथमा फेरि अब रमाइलो
हामी त्यस्तै हाम्रो
कालो
थाहा छैन त्यसै खै।
होइन कि ढलक्क टर्ने त्यो के अघि
निधार।
ल रोक्नुहोस् के,
ल हामी हिँड्न लाग्छौँ यहाँबाट होइन। अनि गएर त्यस पछाडि अब रमाइलो हुन्छ गर्ने जमर्कोमा छौँ।
म दिदीले बोलाउनु
अनि
आन्टी नि के
लास्टमा ब्लुटुथ नराखेर हामीलाई
लिएर आइज नि जा।
बहिनी के भयो तिम्रो?
ल हामी यहाँबाट जान लाग्यौँ। अब त्यहाँ छतमा जान्छौँ, छतमा गएर कस्तो भ्यू देखिन्छ, त्यहाँबाट कस्तो चाहिँ हाम्रो डान्स हुन्छ हेर्दै जानुहोस् है त कन्टिन्यू।
मोबाइलले हेरिराख्ने हो। बाटो के छ बाबाको
ल हामीले चाहिँ रिल्स भ्याइसक्यौँ होइन,
यति तनाव भयो, यति तनाव भयो, यति तनाव भयो, यिनीहरूले नाच्न नसके।
फोटो खिच्ने होइन र दाइ थम्बनेलको लागि
हामी पनि
मलाई गाह्रो छ।
विशेष गरी मलाई हो, उहाँलाई चाहिँ गाह्रो भयो किन हामीले नजानेको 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 नजाने गरेर
दाइ थारू फोटो
फागुन चौधमा भन्ने मान्छे, फागुन 14मा लाज शरणम।
मेरो
ए त्यसको एडभर्टाइज नि दिउँ न यार, होइन?
भन्ने मान्छे चाहिँ होइन। त्यो गीतमा रिल्स बनाउनु भनेकै त्यसको एडभर्टाइज गर्नु हो के, यति कुरा बुझ्नुहोस् होइन।
तपाईँ पाँडे धटुरे बले कखरो सबले हामीलाई यसो
फोटो खिच्ने होइन,
ओके सकिगयो नि त्यो तान्छन् कि होइन।
सपोर्ट गर्नु पर्यो। हाम्रो कति हँसाउँछौँ, एक शब्द बोल्दा मान्छे कि ल हाँस्छन्।
ए
दाइ फोटो खिचाउनु एउटा।
हेलो
थम्बनेल फोटो खिच्ने होइन र
अनि ल अब यो चाहिँ भइहाल्यो।
बाँकी छ फेरि
अब हामीले बनाइसक्यौँ, सबै रिल्सहरू बनायौँ, अब रमाइलो पनि भयो जे होस्।
भन भाइ।
ल है गाइज, भोक लाग्यो अनि रोटी बनाऊ भनेको, फापरको रोटी बनाऊ भनेको त यस्तो हालत भयो त। हेर सिप नभएको हो कि पिठो गतिल नभएको हो कि होइन, कि छेउमा यो बसेर हो, अब त्यो कुरा चाहिँ मलाई थाहा भएन। तर यो यस्तो खालको रोटी भयो कि अब के गर्नु, यस्तै भयो भने फेरि सक्लै खानेकुरा नि हुन्न होइन, त्यही भएर अब बाङ्गो तिङ्गो भयो भने केही हुन्न, केही हुन्न, यस्तै भयो नि भनेर बनाउँदैछु।
पहिले भएको छ हजुरको
दुखम सुखम लाभा उयो छोप्छ, म यस्तो कुकले यस्तो फर्काइदिन्छु भाँचिसके पछाडि। ल यो चाहिँ अर्ग्यानिक फापरको रोटी हो। हामी चाहिँ मजाले एकदम अर्ग्यानिक खाने भनेर चाहिँ बनाउन लागिरहेको छौँ।
जानिस् कि देखा त्यो उचालेर।
डढो यार, थत्तेरी। ल है हामीले डढ्न चाहिँ दिएको छैनौँ, अलिअलि यसो पाक्न त दिनु पर्यो। यो होइन है, यता छैन। ल अब चाहिँ एउटा एउटा तयार भइसक्यो। अब हामी चाहिँ यता राख्छौँ, फेरि फुले थालमा आयो।
अर्कोतिर
दुई तिनवटा सरसामान लाएर नि हामी उक्त रूपमा सफल हुन सकेनौँ। केही छैन, अबको पालोमा बेटर गर्दै जानेछु होइन। अनि
बाल।
हो मेरो बाल देखेर सब यहाँ जेलियस फिल यस्तै जलेछन् कि मान्छे, यहाँ धुवा उडेछ नि त्यस्तै मान्छे जलिरहेछन् होइन। तर के गर्नु, सबैको
भाग्य।
खप्परमा कहाँ यस्तो बाल हुन्छ त नि। ल है, अब अर्को नेक्स्ट रोटी सुरुवात भइसक्न लाग्यो। अब
चाइनिज।
सकेसम्म पातलो बनाएपछि छिटो पाक्छ भनेर बाङ्गो टिङ्गो।
सो हामी चाहिँ अहिले खाना बनाउँदैछौँ। दाइले चाहिँ यहाँ प्याज काट्दै हुनुहुन्छ।
अब आजको स्पेसल छ, स्पेसल होइन, अब त्यस्तो धेरै स्पेसल भन्न त मिल्दैन, त्यही पनि हामी चाहिँ अब यसो यहाँ साथीभाइ इष्टमित्रसँग चाहिँ बसेर यसो आज उहरू छ भन्नाले हाम्रो एउटा एकदम एकदम आत्मीय मामाश्री चाहिँ अब विदेश जाँदै हुनुहुन्छ।
त्यो माथि
उहाँलाई चाहिँ हामीले अब भोलि चाहिँ जानुहुन्छ, उहाँ चाहिँ भोलि गएर उहाँको उतैबाट फ्लाइट छ। त्यही भएर अब आजको दिन हो, आजको दिन चाहिँ हामी रमाइलो गरौँ, बसौँ, यसो अब खानपान गरौँ भनेर। अनि हामी सबैको चाहिँ एकदमै सबैको चाहिँ अब फेभरेट होइन, फेभरेट अब सबैको एकदम पसन्दिदा भन्छन् होइन, पसन्दिदा चाहिँ मासु, बङ्गुरको मासु चाहिँ लिएर आज पकाउँदैछौँ। अनि बङ्गुरको मासु अनि पकाएर आज सबै चाहिँ खाएर रमाइलो गर्ने प्लानिङमा छौँ होइन। अब हेर्दै जानुहोस्, यहाँ भर्खर दाल बसालिरहेको छौँ, अनि त्यस पछाडि प्याज काट्दैछौँ, अनि त्यसपछि ढक्कन त लाउनै पर्छ अब।
ढक्कन पनि राखेनौँ।
अनि त्यस पछाडि चाहिँ हामी अब ढक्कन लगाइसके पछाडि है
लोटोलाई नि हाल्यो।
यसको फेरि छेउबाट सास जान नि सक्छ कि, अस्ति कान्छी फेरि डराएर भिजो छेउबाट सास जाँदा।
त्यहाँदेखि त म त्यसमा पकाएकै छैन।
अनि अब यहाँ बनाउँदैछौँ। अब हाम्रो चाहिँ यो कटिङ सुरु हुँदैछ होइन। हाम्रो फेरि हजुरआमाले बङ्गुर खानुहुन्न, अनि त्यसपछि उहाँको लागि चाहिँ छुट्टै तरकारी बनाउने उसमा छौँ होइन। हाम्रो चाहिँ अब हजुरआमाले पहिलेबाट नखाएको, हामी चाहिँ केही नछोड्ने, ए भएको जति शरीरमा के अरे निल्ने जति मिल्ने जति सबै खाने मान्छे, पचाउने जति सबै खाने।
शरीरले पचाउने जति।
यो चाहिँ मासुका पिसहरू आज बनाएर च्याट्ट खानुपर्छ है। ल अब हेर्दै जानुहोस् हामी कति रमाइलो गर्छौँ आज। अनि यो भिडियो चाहिँ एकदम लेट हुनेवाला छ, किन हामीले दिउँसोसँगै यो भ्लगलाई चाहिँ कन्टिन्यू जोड्ने भनेर, बेलुकी पनि जोड्ने भनेर चाहिँ यो आज नाइट या भोलि बिहान चाहिँ आउँछ होइन। तपाईँहरूलाई आजको शनिबार बेलुकी चाहिँ भिडियो दिन नसके पनि रमाइलो चाहिँ भोलि पक्कै दिनेछौँ। बिहान या बेलुकी राति अपलोड गर्नेछु या भोलि बिहान चाहिँ अपलोड गर्नेछु, तर ढिलो चाहिँ हुन्छ। तर केही छैन, रमाइलो चाहिँ एकदम रमाइलो अनि मेमोरेबल बनाउन खोजिरहेको छौँ, किन उहाँ चाहिँ अब कति वर्षपछि आउने हो अब फेरि गएर। अनि त्यो कुरालाई चाहिँ हामीले एकदम मेमोरिज अब पछिसम्म हेरेर हामीले यसो गरेका थियौँ भन्ने खालको यो मेमोरीको लागि चाहिँ यो भिडियो चाहिँ बनाउँदैछौँ। एकदम मजाले हेरिदिनुहोस् अनि तपाईँहरूले फिल गर्नुहोस् हामी चाहिँ एकदम विदेश आउँदाखेरि कस्तो हुन्छ के हुन्छ होइन, कतिको रमाइलो हुन्छ भने म नाचिरहेको छु। अनि बनाउँदैछु, अब सबै बनाएर भ्याउँछौँ। अब कतिको छिटो हुन्छ ढिलो हुन्छ हेर्दै जानुहोस् है।
ल गाइजहरू, मैले चाहिँ अब सबै पकाएर भ्याएँ, अब भात मात्र बसालेको छु होइन। अब यो दाल पनि बनाएर भ्याएँ। अनि त्यस पछाडि हेर्नुहोस् न, दाल च्याट्ट के भन्छ त्यो धनियाँ राखेर, अनि त्यस पछाडि मासु, बङ्गुरको मासु कडकवाला ग्रेभी, अलिअलि टाइपको ग्रेभी टाइपको बनाएर रेडी पारिसकेँ। अब भात पनि पाक्दैछ, उता मामाहरू पनि आउँदै हुनुहुन्छ, अब एकछिनमा आउनुहुन्छ। अनि त्यस पछाडि खाने रमाइलो गर्ने त्यस्तै छ। यहाँ धस कम्पनी यता धसिङ्समा हो छ, धसिङमा छ। अनि मैले खाना पकाएँ नि त भर्सम्म, अनि उसले चाहिँ धुन त पर्यो।
त्यस
अझ त्यस्तै कसले पकाएको त यहाँ अहिलेसम्म? एक्लै उहाँ टिभी हेरेर आएको भयो अहिलेसम्म।
ए म त होइन,
ऊ चाहिँ टिभी हेरेर मैले भर्खर बन्द गरिदिएर, टिभी बन्द गरिदिएर आएको।
टिभी हेरेर होइन,
अब म यहाँ चाहिँ एक्लै गीत सुन्दै पकाउँदै गरेको थिएँ। अनि त्यस पछाडि
गीत सुनेर पनि पकाउँछु। मोबाइल नभएर
पीडा पीडा
आफ्नो मोबाइल छैन, हेला गर्छन्,
अनि भ्याएँ, लगभग भ्याएँ।
एक्लै भ्याउनु
अब त्यही भात चाहिँ पाक्यो भने चाहिँ सक्यो अब। अनि खानपिन गर्ने यताउता अब सबै बिस्तारै हुँदैछन्।
यहाँ आएको सबैले हाँस्नुपर्छ।
हामी त्यस पछाडि ल
सकेपछि यार
मासु के सबभन्दा मिठो त्यस्तो
केसको होला
होइन के
ल मासुको के भन्छ त्यो रिभ्यू कस्तो भयो हाम्रो बच्चालाई?
मासु कसले पकाउनु भएको? ठ्याक्कै मासुको जस्तै टेस्ट छ, धेरै मिठो छ। यो पक्कै मासु हो,
स्योर हो, कुनै दुई मात्रै छैन।
दुई मात्रै छैन है।
ल ऊ करे करे
पहिला भात खाएको
यो खाएर यता जाने हो।
प्रमोसन हुँदैछ।
कराईमा पकाउने हो, किन जाने हो भन्छन्, त्यस्तो पनि भन्छन्, कराईमा जान्छ हो।
अनि सौरभ मामालाई के छ, मासु मिठो लाग्यो कि लागेन?
एकदम मिठो यस्तो मासु बनाएर
अनि हाम्रो यो मेमोरेबल होस्, हामी चाहिँ अब पछिसम्म होइन यसै गरी यही भिडियो हेरेर होइन यस्तो यस्तो गरेका थियौँ है हामीले यतिखेर भन्ने खालको चाहिँ मेमोरी होस्।
मैले तपाईँको बिहे भोज सम्झेर खाँदैछु। बिहेमा हुन्छ कि हुन्न थाहा छैन।
ल
बिहे भोज आजै खाएँ, मिठो मासु पनि दामी। त्यसमा हामीले नखाएको भए नि हुन्थ्यो।
डबलमा पर्नुभयो।
बिहे भोजमा खसी आउँछ, यो खसी त हो, यहाँ नखसेर कसरी खाने?
कराईमा त्यहाँ खसेको थालमा होइन।
भाँडा तपाईँ खानुहोस्।
ल म पनि खान लाग्यो होइन। अनि जोस हाम्रो यो मेमोरेबल चाहिँ क्याप्चर गरौँ। अनि खानासाना खाएर एउटा चाहिँ हामीले यहाँ सेक्युरिटी राखेको छौँ, फेरि झ्याप्प कोही आइहाल्ला खाना बेला खाने बेला भनेर।
मोबाइल चलाउनु लागेको सुरुमा रुँदै अट्याक गर्छ।
ल अब खाएर बल्ल हामी रमाइलो गर्छौँ, एकछिन रमाइलो कुराकानी।
लौ त।
खानपिन खाएर कस्तो आनन्दको निन्द्रा लागिरहेछ, खुट्टा थकाइ पनि लागिरहेछ। अब यता उता बिहानबाटै दौड्याछ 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 दौड्याछ। अनि अहिले खानासाना खाएर मामाहरू जानुभयो। अनि चाहिँ हामी पनि यताउता सरसफाइ गर्दैछौँ। अनि अब आज भिडियोलाई यतैतिर एन्ड गरिदिन चाहन्छु अनि क्षमा चाहन्छु, आज भिडियो टाइममा आउन सकेन। अनि रमाइलो भयो अलिअलि, अनि थकाइ लाग्यो, फेरि भोलि बिहान नै जानु छ नि त, त्यही भएर मामा जानुभयो। त्यस पछाडि अब भिडियोलाई यतैतिर एन्ड गरिदिन्छु। अहिलेसम्म हेरेर साथ दिनुभयो सबैलाई हार्दिक धन्यवाद। अनि च्यानललाई सेयर, सब्सक्राइब अनि छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला भन्दै अब अर्को हप्ता नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई चाहिँ बिदा दिनुहोस्। हस्त नमस्ते।